विभिन्न मुलुकमा रहेर नागरिक खबर.com हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु म निम्लेकी शेर्पा। दर्शकबिन, अहिले चाहिँ म यो नयाँ बानेश्वर चोकमा छु, जहाँ एकदमै व्यस्त सडक, तर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुनसान छ सडक। यो सुनसान विशेष गरी सरकारले विश्वभरि फैलिरहेको कोरोना सङ्क्रमणको प्रभावलाई नेपालमा भित्रिन नदिनको लागि, नेपाललाई सुरक्षित राख्नका लागि सरकारले विश्वविद्यालय, विद्यालय लगायतका अत्यावश्यक बाहेकका अन्य सम्पूर्ण काम कारबाही बन्द गर्न आह्वान गरिसकेपछि झन्डै 4.5 लाख सर्वसाधारण उपत्यका बाहिरबाट बाहिरिसकेका छन् र उपत्यका सुनसान जस्तै बनिरहेको छ। अत्यावश्यक बाहेकका विशेष गरी निजी सवारी साधन र केही सार्वजनिक सवारी साधन बाहेक अन्य कुराहरू ठप्प छन्, बन्द छन्। चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसको सन्तास अहिले विश्वभरि फैलिरहेको छ। विश्वका झन्डै 187 मुलुक प्रभावित भएका छन्। सरकारले कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि विभिन्न क्याम्पेनहरू सञ्चालन गरिरहेका छन्। विभिन्न सञ्चार माध्यम, विभिन्न निकायले विभिन्न सचेतनाका कार्यक्रमहरू पनि प्रचार प्रसार गरिरहेका छन्। कोरोना भाइरस संक्रमण हुन नदिनका लागि सरकारले विभिन्न योजनाहरू अगाडि बढाउँदै गर्दा, विभिन्न कार्यक्रमहरू गर्दै प्रचार प्रसार गर्दै गर्दा ती प्रचार प्रसारहरू नागरिकसम्म पुगेका छन् त? नागरिकहरू कतिका सचेत छन्? कसरी आफैले आफैलाई सुरक्षित राख्नको लागि काम गरिरहेका छन्? कतिको सुरक्षित महसुस गरिरहेका छन्? के के गरिरहेका छन्? आज हामी यो पेरिफेरीमा रहेर विशेष गरी नयाँ बानेश्वरबाट यो बाटो हिँड्नुहुने केही आम सर्वसाधारणलाई उहाँहरूले कसरी सुरक्षित रहनको लागि कस्ता कस्ता उपायहरू अपनाइरहेका छन् भन्ने विषयमा जानकारी लिँदैछौँ। आउनुहोस् उहाँहरूको भनाइ जस्ताको तस्तै। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम पृथ्वीबहादुर सिंह, घर बझाङ हो।
हजुर चाहिँ घर जानु भएन?
घर गएन, म त घरबाट यता आएँ। छोराको एक्सिडेन्ट परेर खुट्टा भाँचिएको हुनाले सिभिलमा भर्ना गरेका छौँ, त्यो भएर आयौँ। नत्र अरू त हामी अब नआउने पक्षमा थियौँ, त्यही समस्या परेर आएको।
जस्तो अहिले अब कोरोनाको बारेमा धेरै सचेतना जगाइरहेको छ, तपाईँलाई चाहिँ यसको बारेमा कतिको थाहा छ हामीलाई बताइदिनुहोस् त थोरै।
अब यसको बारेमा सावधान त रहनु नै पर्छ, तर के कति सावधानी के अरे रहन सक्ने हो, के कति सावधानी हामी बच्न सक्छौँ।
के के गर्नुपर्छ भनेर थाहा छ हजुरलाई?
अब यसमा चाहिँ अब मैले त खल्तीमा पनि ऊ राखेको छु, हेर्नुहोस् यो के अरे
सेनिटाइजर बोकेर हिँड्नु भएको छ?
सेनिटाइजर पनि बोकेको छु, अनि यो मास्क पनि लगाएको छु। तर हामी मास्क लाउने बानी नभएका नेपालीहरूको लागि बडा गाह्रो भइरहेको छ। लाउने, निकाल्ने, खोल्ने, फेरि उल्टो झन् आफ्नै त्यो बाफ पनि हातमा आउने, यसले चाहिँ धेरै सुरक्षित गर्ला जस्तो त लाग्दैन, तर सकेसम्म उपायहरू अपनाइरहेछौँ, तातो पानी खाइरहेछौँ। अब काम बिना घरबाट ननिक्लिने भन्ने अब सबै परिवारले सल्लाह गरेका छौँ। अब यो
घरमा चाहिँ कसरी प्रिपेयर गर्नुभएको छ, कसरी सचेत गराउनु भएको छ आफ्नो घर परिवारलाई?
अब घर परिवार सबै सचेतै छन् त। अब सबैले एउटा एउटा यस्तो राखेको छ, अनि मास्क सबैले लगाएका छन्, अनि जथाभावी बाहिर नजाने भनेका छौँ। रासन पानी खाने सामानहरू सब घरभित्र थुप्र्याइसकेका छौँ, बार बार पसलमा नजाने भन्ने घरको सल्लाह छ। अब त्यही अनि घरभित्र पनि तातो पानी खाने,
त्यसो गरिराख्नु भएको।
त्यही गरिराखेका छौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम गणेश भण्डारी।
जस्तो अहिले अब कोरोनाले गर्दाखेरि एउटा सबै सन्तासमा छ, सबै डराइरहेका छन्, तपाईँलाई चाहिँ कोरोनाबाट बच्नको लागि, सङ्क्रमण हुन नदिनको लागि चाहिँ के के गर्नुपर्छ भनेर जानकारी पाउनु भएको छ अहिलेसम्म?
अनि यसलाई अब यो विश्वव्यापी नै एउटा महामारीको रूपमा जुन फैलिआएको छ, सन्तासको रूपमा आइरहेछ। अब यो यही अध्ययनकै क्रममा विश्वले नसकेका परिस्थिति हामी त्यही पत्र पत्रिका र दिएका एडभाइसहरूलाई नै हामीले कार्यान्वयनमा ल्याउने हो। अब हामी आफूबाट त के हुनसक्छ यसका लागि होइन। अब जसरी मिडियाले पत्र पत्रिकाले दिएका सुझावहरू छन्, सरसफाइमा बढी ध्यान दिनुहोस् र बढी चाहिँ नि केयरफुल हुनुहोस् र बढी चाहिँ नि हुलहालमा नजानुहोस् इत्यादि जो पत्र पत्रिकाले दिएका छन् त्यसैलाई अपनाएका छौँ, गरिरहेछौँ।
पालना गरिराख्नु भएको छ, सजिलो हुँदो रहेछ पालना गर्न? सजिलो छ?
त्यो अनि त्यो त अब मिनिमम सरसफाइ भने त्यो सकिने नै भयो, त्यो गरिराख्ने कुरो नै हो, त्यसका लागि त अप्ठ्यारो छैन। अब यो सन्तास फैलाउनमा सरकारले नै बढी यसलाई जनचेतनाको रूपमा अझै गाउँ केही चाहिँ नि गाउँघरका मानिसहरू अझै पनि आख काखमा जस्तो काठमाडौँकै केही सहर छोडेर माथिकाहरू उनीहरू त्यति के हुन्छ भन्नेमा छन् के सचेत गराउनु सरकारले बढीभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम केदारनाथ खनाल।
अहिले चाहिँ कहाँबाट कता जान लाग्नुभयो?
म यहाँ आफ्नै अफिसको कामको सिलसिलामा म बैङ्कमै आएको हुँ। बैङ्ककै सिलसिलामा बैङ्कमा जाँदा छिर्दा हातमा चाहिँ अफिस छुट्टी आज यो बैङ्कको कामले गर्दाखेरि आज मात्रै हो, भोलिदेखि छुट्टी नै छ, छुट्टी नै।
अफिस छुट्टी छैन? जस्तो अब अहिले त धेरै सचेतना अपनाइरहेको छ, तपाईँलाई चाहिँ सामान्य यो कोरोना भाइरसबाट जोगिनको लागि चाहिँ के के गर्नुपर्छ भनेर थाहा छ अनि के के गरिराख्नु भएको छ?
अहिलेसम्म हामीले थाहा पाएअनुसार मिडिया, पत्रपत्रिका, विभिन्न सञ्चार माध्यमहरूबाट हामीलाई थाहा पाएअनुसार पहिलो नम्बरमा सबैतिरबाट सजग हुने। अब हामी जहाँ अब काममै हिँड्दा पनि हामी बैङ्कमा जान्छौँ, बैङ्कमा जाँदा पहिला गेटबाट छिर्दा हातमा सेनिटाइजर दलेर मास्क लगाएर 2-3 मिटर पर बसेर हामीले काम गरिराखेका छौँ। यो पनि एउटा सजगको बाटो हो। त्यस्तै हामीले घर परिवारमा पनि जाँदा हातमुख धोएर साबुन पानीले राम्ररी हातमुख धोएर मात्र भित्र पस्ने काम गर्छौँ।
गरिराख्नु भएको छ? जस्तो छुट्टी सबै दिएको छ, यसले चाहिँ कतिको सहज गराएको जस्तो लाग्छ?
अब छुट्टीले भन्दा नि के छ भने हामीहरूले चाहिँ छुट्टीमा चाहिँ अब गाउँ जाने मनस्थिति बनाएको छौँ, किनभने काठमाडौँमा भिडभाड बढी हुने भएर गाउँमा चाहिँ बरु शान्त वातावरण, हावा धुलो धुवाँ कम, गाउँकै राम्रो खानपिन हुने भएर हामी चाहिँ गाउँ जाने मनस्थिति बनाएका छौँ।
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई के भन्छौँ भने अब हाम्रो गरिब जस्तो यस्तो गरिब राष्ट्रमा यस्तो कोरोना फैलिन नदिनु। यदि फैल्यो भने हामीले यसको लागि, किनभने गरिब मुलुकमा हामीले गर्न केही पनि सक्दैनौँ। त्यत्र त्यत्र ठुल्ठुलो राष्ट्रमा त त्यस्तो भएको छैन। यो गरिब मुलुकमा सबैजना हामी आफै जनता नै सजग हौँ। सकेसम्म सरकारले गर्नुपर्ने कुराहरू सरकारले गरोस्, यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you हजुर।
हजुरको नाम?
ठाकुरपन्थी।
तपाईँलाई चाहिँ यो जस्तो अहिले देशमा कोरोना सङ्क्रमणको कुराहरू गरिरहेको छ, त्यो सँगसँगै सरकारले पनि धेरै विधिहरू अपनाइरहेको छ, तपाईँलाई चाहिँ कोरोना सङ्क्रमणको बारेमा के थाहा छ? थोरै जानकारी गराइदिनुहोस् न, कसरी बचिराख्नु भएको छ?
कोरोना सङ्क्रमणले विश्वव्यापी रूपमा त्रास फैलाइरहेको छ। यसबाट अहिले भर्खरैको समाचार अनुसार नेपालमा पनि एकजनालाई पुष्टि भएको भन्ने छ। यसबाट त्यति आत्तिहाल्न पर्ने अवस्था त छैन। फ्रान्सबाट आएको एकजना नागरिकलाई चाहिँ कोरोना सङ्क्रमण देखिएको छ।
नेपाली नागरिकै हो तर फ्रान्सबाट फर्क।
फ्रान्सबाट फर्केको नेपाली नागरिकलाई चाहिँ कोरोना सङ्क्रमण भएको भन्ने कुरा छ। यसले त्यति आत्तिनै पर्ने अवस्था चाहिँ छैन, तर सरकारले चाहिँ यसमा जिम्मेवारी त पूर्ण निर्णयहरू गर्नुपर्नेछ। धेरै पहिलादेखि जनताको आवाज चाहिँ लकडाउन गर्नुपर्ने भन्ने विषयमा थियो। सरकार यसमा चुकेको छ। सरकारले चाहिँ यो लकडाउन नगर्नाले यो परिणाम आएको भन्ने आम जनताको सबैको बुझाइ हो। त्यसकारण सरकार यसमा जिम्मेवार बन्नुपर्छ भन्ने हो।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा के के गरिराख्नु भएको छ? सरकारले त धेरै अब जनचेतनाका कार्यक्रमहरू गरिराख्नु भएको छ,
सरकारले जनचेतनाका कार्यक्रम गरिरहेको मैले काठमाडौँमा एक ठाउँ मात्रै देखेँ जहाँ पानी टङ्की राखेको छ। सरकारले अरू खासै त्यति जनचेतनाको कार्यक्रम न्युज पेपरमा आइरहेको कुराहरू भ्रमका कुराहरू पनि छन्।
त्यत्रो न्युज पेपरहरूमा आएको रहेछ,
न्युज पेपरमा त डाक्टर सुन्दरमणि दीक्षितले कोरोना सङ्क्रमण भइसक्यो भनेर एउटा जुन खालको त्रास फैलाउनु भयो, त्यसलाई पनि सरकारले कानुनी दायरामा उहाँले कानुनी कटघरामा ल्याउन सकेन। अब एकजना भाइले जुन अडियो काण्ड भयो त्यसमा एकजना सन्तोषजनक छैन।
भनेको सन्तोषजनक छैन भनौँ न,
एक ठाउँ मात्रै सरकारले देखेको त यहाँ पानी बानेश्वरमा एक ठाउँ पानी ट्याङ्की राख्यो।
16 ठाउँमा राखिएको छ।
हामीले देखेको त बानेश्वरमा, हामी सबै ठाउँ पुग्न सक्दैनौँ, हामीले देखेको बानेश्वरमा हो। त्यति सरकारको सकारात्मक काम भयो। तर कोरोना भाइरसको विषयमा अरू चाहिँ सरकारले खासै
तपाईँले चाहिँ व्यक्तिगत रूपमा सामाजिक सञ्जाल लगायत विभिन्न पढ्दाखेरि जानकारी लिँदै गर्दाखेरि अहिलेसम्म के के जानकारी छ जस्तो लाग्छ? मतलब कति कसरी सचेत भइराख्नु भएको छ?
हामी चाहिँ सामाजिक सञ्जालमा आएकै विषयले यो विश्वव्यापी रूपमा भएको हुनाले सामाजिक सञ्जालमा बढी सक्रिय भएको हिसाबले पनि हामी मास्कको प्रयोग गर्ने, हात साबुन पानीले राम्रोसँग धुने, होइन, अब आफू सेफ हुने भन्ने विषयमा हामी त्यति गैर जिम्मेवार भएको चाहिँ होइन। तर सरकारले जति गर्नुपर्ने थियो त्यति चाहिँ सरकार आफै जिम्मेवार छैन, नागरिक हामी जिम्मेवार छौँ, तर सरकार आफै जिम्मेवार नभएको हो।
अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक?
सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने त्यति आत्तिहाल्न पर्ने परिस्थिति छैन। फ्रान्सबाट आएको एकजना नागरिकमा मात्रै पुष्टि भएको, नेपालमा त्यस्तो अहिलेसम्म देखिएको छैन। तर हामी आफूमा सुरक्षित हुनु चाहिँ पर्छ।
हस्, thank you.
हस्, धन्यवाद।
हजुरको नाम?
मेरो रुक्मणी भट्टराई।
कता जान लाग्नुभयो यहाँ?
म अफिसबाट निस्केको, अब घर जान लागेको।
छुट्टी भयो चाँडै कि अफिस बन्द छ कि खुलिरहेछ अहिले?
अफिस खोलिरहेको छ तर हाफ क्याबिन लिएर निस्केको घर।
जस्तो अहिले अब कोरोनाको त्रास छ होइन, सबैजना अत्तालिराख्नु भएको छ, तपाईँले चाहिँ व्यक्तिगत रूपमा कसरी सुरक्षित रहने कामहरू गरिराख्नु भएको छ, गतिविधिहरू गरिराख्नु भएको छ घरमा?
अब कोरोनाबाट बच्न अब यो हल्ला नै हो बढी चाहिँ। अब आज त नेपालमा पनि एकजना देखियो भनेको छ होइन। अब यसमा डराउने भन्दा पनि बाहिर निस्किँदा हिँड्दा मास्क लगाएर हिँड्ने, हातहरू धुने, अब सरकारले नि यही सजग गराइराखेको छ होइन। अब यस्तो गर्दाखेरि अनि मान्छेहरूसँग अब यताउति छेउछाउ नबस्ने, हात छेउ गर्दा यताउति गर्ने गर्दा यो हुन्छ होला, त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन।
घरमा चाहिँ के के गरिराख्नु भएको छ हजुरले आफ्नो परिवारको लागि?
घरमा बच्चाहरूलाई साबुन पानीले हात धुन लगाइरहेको छ, अब आफू त धोइहालिन्छ होइन। अनि यस्तो फोहोर सोहोर नछुने, त्यस्तो सजग हुँदाखेरि हुन्छ जस्तो लाग्छ।
घरमा बसिराख्नु भएको छ सबैजना, किनभने छुट्टी दिए पनि धेरै चाहिँ कहाँ कहाँ गइरहेको भनेर पनि आलोचना नि भइरहेछ।
बच्चाहरूलाई घरमा राखिराखेकै छ। अब हामी दुवैजना जागिर चाहिँ आफ्नो जागिरमै छौँ होइन। अब जागिरमै भए पनि आफू सुरक्षित भएर बसेको छ।
के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई अब नआत्तिने नडराउने, सजग चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
हस्, thank you so much.
Thank you.
नमस्ते, म गोविन्द चापागाई।
हजुरको नाम? अहिले चाहिँ कता हिँड्नुभयो?
म अहिले बानेश्वरसँग ऊ मिनी भवन छ, अलिकति बिस्तारै अलिकति ब्याङ्क छ जानलाई।
जस्तो सरकारले घरबाट बाहिर ननिस्किनु भनिराख्नु भएको छ, घरमै बस्नु, सेल्फ क्वारेन्टाइन गर्नु भनेको छ, तपाईँहरू यताउति हिँडिराख्नु भएको छ किन
हो, अवश्य सरकारको कुरालाई हामीले मनन गर्नै पर्छ, हामीले गर्नै पर्छ, हामीले गरिरहेको पनि छौँ। अहिले केही समय मात्रै एकछिन अत्यावश्यक वस्तुमा पनि केही सरकारले चाहिँ कडाइ त गरेको छैन, तैपनि आफ्नो अत्यावश्यक वस्तुको लागि अब मेडिकलसँग चाहिँ केही एउटा औषध लिउँ कि भनेर निस्किरहेको छु।
निस्किनु भएको?
हजुर, घरमा अब आफ्नै सेल्फ क्वारेन्टाइन, अब हिजोको दिनमा पनि दिनभरि घरमा बसियो होइन।
घरमा के के गरिराख्नु भएको छ हजुर?
अब आफ्नै अब किताब पढियो, किताब पढ्नु पऱ्यो, किताब पढिन्छ। कहिलेकाहीँ अब यस्तै हो, सामाजिक सञ्जालमा हेरिन्छ देशमा कस्तो मुलुकमा के भइरहेछ, कोरोनाले चाहिँ यत्रो विश्वव्यापी महामारी फैलिरहेछ होइन। त्यस अवस्थामा कस्ता कस्ता अपडेटहरू भएको छन्, के छन्, कतिपय भ्रामक समाचारहरूले गर्दाखेरि पनि चाहिँ कुन समाचारलाई आधिकारिक मान्ने, कुन समाचारलाई आधिकारिक नमान्ने भन्ने कुरोले गर्दाखेरि पनि यसै गरी टाइमपासबाट चाहिँ पुस्तक पढिरहेछौँ, अफिसियल कुरामा घरमै बसेर पनि गरिरहेछौँ। अफिसियल काम आत्य त छैन, आत्य छैन, आफ्नै आत्मबल नै आत्य भयो भने त हामीले आफ्नो परिवारलाई, गार्जेनलाई कसरी आत्मबल विश्वास गर्ने, आफूले सजग भएर परिवारलाई पनि, परिवारलाई कसरी चाहिँ अब यस बच्न सकिन्छ भन्ने विषय आफैले घरमा जस्तै अब क्वारेन्टाइनमा बस्ने होइन।
आत्तिनु भएको छ कि छैन? क्वारेन्टाइनमा बस्दाखेरि के के गर्नु भएको, जस्तो हात धुने कुराहरू भनेको भनेकै छ,
अब त्यो त क्वारेन्टाइनमा बस्दा अब जस्तै हामी सकेसम्म अब बाहिरी वातावरणमा चाहिँ कस्तो कस्ता मान्छेहरू आउँदो रहेछन् कौसीबाट हेर्ने होइन, अब गीत सुन्ने होइन, गीत सुन्ने आनन्दले, अब योगाहरू होइन, योगाहरू पनि गर्न सक्छौँ नि हामीले। त्यसलाई पनि अब मनलाई चाहिँ अब अन्त भाँडिनको लागि आफैले अब जस्तै गेमहरू खेल्ने मोबाइलमा है, त्यस्ता अब किताबहरू पढ्ने, बुकहरू, कसै उपन्यासहरू होइन लगायत यसरी गर्दै टाइम पास सजिलै भइरहेछ।
सजिलै टाइम पास भइरहेको। हस्, धेरै धेरै धन्यवाद।
एउटा मलाई जानकारी पनि एउटा राखौँ। अहिले यस्तो विश्वभरि फैलिएको महामारी कोरोना भाइरसबाट चाहिँ अहिले धेरै नै मान्छेहरूले चाहिँ यत्तिका रूपमा चाहिँ प्रचार प्रसार आइरहेछन्। तर कतिपय हिजो पनि तपाईँले कतिकै याद गर्नुभयो, वीरगन्जमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देख्यो, पटनामा गएर चाहिँ पुष्टि भएन भनेर चाहिँ यी धेरै भ्रामक समाचारहरूले गर्दा चाहिँ कतै सर्वसाधारणको मनोबल चाहिँ कमजोरी भयो कि होइन। यसले चाहिँ अझै यस्ता समाचारहरू सम्प्रेषण नगर्नुहोस्। युट्युबरहरूलाई चाहिँ के आग्रह छ भने यस्ता सम्प्रेषण कहिले पनि नगर्नुहोस् होइन, र धेरै सर्वसाधारणहरूको चाहिँ मनोबल चाहिँ हतोत्साहित नहोस् र आधिकारिक न्युजबाट आएका न्युजलाई चाहिँ सकेसम्म फलोअप गरेर चाहिँ सरकारको ध्यानलाई पालना गरेर आफ्नो क्वारेन्टाइनमा बस्नु, अत्यावश्यकभन्दा बाहिर चाहिँ ननिस्किनु भनेर यसै आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
दाइ नमस्ते।
नमस्ते बहिनी।
अनि ट्याक्सी चलाइराख्नु भएको रहेछ, ट्याक्सी छुट्टी भएन?
अब ट्याक्सी त अब छुट्टी त हुने हो होइन, किनभने अब किन घरमा बसौँ, अब घरमा बसिराख्ने, तर अब होइन घरमा बस्ने जनताको सेवा गर्ने नि इमर्जेन्सी हुन्छ होइन।
सरकारले त घरमा बस्नु भन्नुभएको छ,
अब कोही अब एम्बुलेन्सले मात्रै भ्याउँदैन होइन। अब एम्बुलेन्स डाक्यो भने त अब तपाईँको एम्बुलेन्स आउन्जेलसम्म आएर बिरामी ल्याउन्जेलसम्म बिरामीको पनि एकदम अन्तिम खतरा पनि हुनसक्छ होइन। त्यस कारणले चाहिँ नि
जस नागरिकको सुरक्षाका लागि ट्याक्सी चलाइराख्नु भएको छ हजुरले।
होइन ट्याक्सी एकदम अत्यावश्यक
मास्क चाहिँ किन लाउनु भएन त?
होइन। मास्क छ, मेरो मास्क छ होइन, भर्खर होइन एकदम लगाउनु सरकारले।
लगाउनु भएको छ। कसरी सुरक्षित रहनेको प्रयास गर्नुभएको छ? अब धुलो धुवा छ यस्तो
अब सुरक्षितको उसमा चाहिँ नि तपाईँको हामीले के नि बिहान तातो पानी खाने हो, कसैलाई चाहिँ नि हात नमिलाउने, अलि हात छेउ गर्दाखेरि चाहिँ सरकारले जे निर्देशन दिएको थियो त्यही अनुसार हामी चल्नुपर्छ जस्तो लाग्छ मलाई।
नमिलाउने कतिको सहज रहेछ?
सहज यो ठिकै छ, सहज।
अहिले यताउति अब जस्तो अब अधिकांश सर्वसाधारण बाहिर गइसकेको छ, अहिले कस्तो छ ट्याक्सी चढ्ने मान्छे कतिको आउजाउ?
अहिले प्रायः जस्तो 50 होइन कि अब 95 चाहिँ नि बाहिर गइसक्नु भएको छ, उहाँहरू आफ्नो सुरक्षाको लागि गइसक्नु भएको छ। अब अहिले चाहिँ नि यहाँ धेरै चाहिँ 5% मात्रै यहाँ हुन्छ। जुन अब व्यक्ति बाहिरको व्यक्तिहरू यहाँ सेटल भएर बस्नु भएको छ होइन, उहाँहरू मात्रै प्रायः जस्तो हुनुहुन्छ। तर उहाँहरू पनि के भने अब सुरक्षाको लागि चाहिँ नि जानुभयो होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
Welcome, thank you.
दर्शकबिन, विश्वभरि भयावह रूपमा फैलिरहेको कोरोना संक्रमणबाट नेपाल सुरक्षित छौँ भनिरहँदा आज भर्खरै स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरेर फ्रान्सबाट आएको एकजना नेपालीमा कोरोना भाइरस भेटिएको सार्वजनिक गरेको छ। संक्रमण सुरु नै नभएर संक्रमण नभित्रिएरै त्रसित बनेको आम सर्वसाधारणमा यसले कस्तो प्रभाव पार्छ त्यो भोलिको दिनले देखाउनेछ। विश्वका 187 मुलुकमध्ये झन्डै 3 लाख बढीमा संक्रमण फैलिसकेको छ, जसमा 13,000 बढीको मृत्यु भइसकेको छ। यो अवस्थामा सरकारले नागरिकलाई सुरक्षित राख्नका लागि सतर्कता अपनाइरहेको बेला नागरिकले पनि सरकारका अभियानहरूमा साथ र सहयोग गर्न जरुरी छ। हामी आफै सुरक्षित रह्यौँ भने हाम्रो घर परिवार अनि हाम्रो समाज अनि मुलुक पनि सुरक्षित रहनेछ। त्यसैले आफैले आफैलाई सुरक्षित राखौँ, आफ्नो घर परिवारको सुरक्षा राखौँ र मुलुकलाई नै सुरक्षित र कोरोना संक्रमणबाट बच्नका लागि सहयोग गरौँ। हवस् त, नागरिक खबर.com हेर्दै गर्नुहोला। नमस्कार।